प्रस्तुत छ विक्रम सम्वत 2082 साल श्रावण 23 गते शुक्रबारको दैनिक राशिफल। ओम हिमकुन्दम मृणालाभम दैत्यानं परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहं। जय जय श्रीमन्नारायण। ओम नमः शिवाय। जय श्री राधे, जय श्री कृष्ण। प्रत्येक दिन आजको राशिफल पञ्चाङ्ग तिथिपत्रका साथमा म ज्योतिषी पण्डित टीकाराम पौडेल काठमाडौँबाट नयाँ प्रस्तुति नयाँ भिडियोका साथमा हजुरहरू समक्षमा सदा जस्तै उपस्थित भइसकेको छु। हजुरहरू कुन ठाउँबाट प्रस्तुति हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, जस्ताको तस्तै आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनु भयो भने हामीलाई थप अगाडि बढ्नका लागि सहज हुनेछ। शुक्रबारको दिनमा आफ्ना इष्ट देवदेवता, कुल पितृ देवदेवताका साथै माता लक्ष्मीको कृपा रहोस् र सबै सबैको दिन मंगलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। राशिफल श्रवण गर्नुभन्दा अगाडि पुरा पञ्चाङ्ग श्रवण गर्नुहोला, किनकि पञ्चाङ्ग खण्डमा आज कुन समय शुभ छ, कुन समय अशुभ छ, यसको बारेमा जानकारी राखिएको छ भने पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ, किनकि गङ्गा स्नान गरेको पुण्यफल पञ्चाङ्ग श्रवणले घरमै बसेर प्राप्त गर्न सकिन्छ भन्ने शास्त्रीय मत रहेको छ। राम्रो लाग्दैछ भने लाइक, कमेन्ट र सेयर गरेर हामीलाई थप हौसला प्रदान गरिदिन सक्नुहुन्छ। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब लेखेको ठाउँमा एकचोटि मात्र थिच्नुभयो भने जहिले पनि हजुरहरूले भिडियो सहजै प्राप्त गर्न सक्नुहुन्छ। विक्रम सम्वत 2082 साल श्रावण 23 गते शुक्रबारको राशिफल हो यो। तदनुसार सन् 2025 अगस्त 8 तारिक, सिद्धार्थी नाम संवत्सर, श्री सूर्य दक्षिणायन, वर्षा ऋतु। चान्द्रमान अनुसार श्रावण शुक्ल पक्ष गुलाथवा चतुर्दशी तिथि आज दिवा 1:44 सम्म, त्यसपछि पूर्णिमा। उत्तर साढ नक्षत्र आज दिवा 3:07 सम्म, त्यसपछि श्रवण। प्रीतियोग आज बिहानको 7:07 सम्म, त्यस पछाडि आयुष्मान। बणिज्यकरण आज दिवा 1:44 सम्म, त्यसपछि वृष्टि। चन्द्रमा मकर राशिमा, बृहस्पति मिथुन राशिमा, आनन्दादि योगमा आनन्द योग, चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ कालो, वार्सुल पश्चिम दिशामा, योगिनीको दिशा पश्चिम। आज जन्मने बालबालिकाहरूको राशि मकर हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:31 सूर्यास्त बेलुकाको 6:46 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज पूर्णिमा व्रत रहेको छ। पूर्णिमाको व्रत बस्नेहरूले आजकै दिनमा बस्नुपर्नेछ। श्री शिवजीमा पवित्र आरोहण, बाजुरा बडीमालिकामा मेला, हयो ग्रीवोत्पत्ति, विश्व भू संरक्षण दिवस आज रहेको छ। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आज रुद्री जुरेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र काल बेला बिहानको 10:31 देखि दिवा 12:10 सम्म काल आग्नेय दिशामा रहनेछ। यमघण्टा अपराह्नको 3:29 देखि बेलुकाको 5:08 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु पर्यो भने, कुनै पनि नयाँ कामको थालनी गर्नै पर्यो भने थोरै जौ खाए शुभ हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 5:33 देखि बिहानको 10:31 सम्म, शुभ बेला दिवा 12:10 देखि अपराह्नको 1:50 सम्म, अभिजित मुहूर्त पूर्वाह्नको 11:44 देखि मध्याह्नको 12:37 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुन्छ। प्रदोष बेला साँझको 6:47 देखि रातको 9 बजीसम्म रहनेछ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुन्छ। आज सूर्योदयकालीन समयमा मकर राशिमा चन्द्रमा, चन्द्रमादेखि द्वितीय भावमा कुम्भ राशिमा राहु, चन्द्रमादेखि तृतीय भावमा मीन राशिमा शनि, चन्द्रमादेखि छैटौँ भावमा मिथुन राशिमा बृहस्पति अनि शुक्र, चन्द्रमादेखि सातौँ भावमा कर्कट राशिमा बुध अनि सूर्य, चन्द्रमादेखि आठौँ भावमा सिंह राशिमा केतु, चन्द्रमादेखि नवौँ भावमा कन्या राशिमा मंगल। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
आजको दिन आजको समय मेष राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट दशम भावमा कर्मक्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिनमा विशेष आफ्ना काम धन्दा आदिमा तपाईहरू खट्न सक्नुहुन्छ। अन्य ग्रहको स्थिति विचार गर्दाखेरि आज आम्दानीका स्रोतहरू बढाउन सक्नुहुन्छ भन्ने संकेत देखिन्छ। तपाईहरूले आफूले जस्तै कोही सहयोगीहरूबाट साथ र सहयोग पनि प्राप्त गर्न सक्नुहुनेछ। कर्मक्षेत्रमा रहेको चन्द्रमाका कारणले गर्दा विभिन्न अवसरहरू हजुरहरूले जुटाउन सक्नुहुन्छ। अरूलाई दिएको वचन पूरा गर्न सक्ने संकेत देखिन्छ। तपाईहरूले कार्यक्षेत्रमा दौडधुप गर्नुपर्नेछ। आज थोरै लाभका लागि पनि निकै खट्नुपर्छ भन्ने खालको संकेत देखिन्छ। पुराना समस्यालाई हल गर्ने प्रयासमा तपाईहरू लाग्नुपर्छ।
भौतिक सामग्रीको तपाईहरूले केही चाहिँ मर्मत गर्न सक्ने अथवा कुनै पनि सामग्री आदि टुटफुट भएको छ भने त्यसलाई बनाउन सक्ने यस्तो प्रकारको संकेत देखिन्छ। ऋण भार पनि बढ्न सक्ने संकेत देखिन्छ। तपाईहरूले कुनै पनि नयाँ कामको थालनी चाहिँ आजको दिनमा नगर्नुहोला, पुरानै कामधन्दा आदिको थालनी भने गर्न सक्नुहुन्छ। तपाईहरूले आश्वासन बाँड्नेहरूबाट अलि जोगिनुपर्छ भन्ने खालको संकेत देखिन्छ। आजको दिनमा तपाईहरूलाई अरूले झुक्क्याउन सक्छन् भन्ने खालको संकेत पनि देखिन्छ। विशेष रूपमा बेलुकातिर चाहिँ अलि अनुभवी व्यक्तिको राय लिने प्रयासमा तपाईहरू लाग्नु राम्रो हुन्छ। विशेष योजनालाई गोप्य राख्नु तपाईहरूका लागि जायज हुन्छ। काम गर्ने केही अवसर तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। प्रतिष्ठित काम गरेर हजुरहरू अघि बढ्न सक्नुहुनेछ। पदको आशा देखाउने व्यक्तिहरू तपाईहरूको जीवनमा आउन सक्छन्, तर तपाईहरूले आत्तिन हुँदैन। भूमि, वाहन र पैतृक सम्पत्ति आदिबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। आजको दिनमा आफूले गर्नै पर्ने काममा विशेष ध्यान दिनुहोला। हजुरहरूले आफन्त, इष्टमित्र आदिका समस्यालाई हल गर्नुपर्नेछ। कृषि, पशुपालन आदिका क्षेत्रमा विशेष ध्यान दिनुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। कृषक वर्गका लागि राम्रो समय हो भनेर भन्न मिल्छ। तपाईहरू जति पनि खेल क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि राम्रो हुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। विशेष वैदिक क्षेत्रमा तपाईहरूको दिलचस्पी रहन सक्नेछ अथवा धर्म कर्मप्रति हजुरहरूको ध्यान केन्द्रित हुन सक्नेछ। आजको दिनमा तपाईहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ, प्रेमी प्रेमिकाका लागि राम्रो समय हो भनेर भन्न मिल्छ। खेल क्षेत्रमा हजुरहरूको रुचि बढ्न सक्नेछ। आज जति पनि खेलकुद क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले केही योजनाहरू बनाउन सक्ने खालको संकेत पनि देखिन्छ। स्वास्थ्यमा देखिएका विविध समस्या आदिलाई अन्त्य गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। तपाईहरूले नोकरी आदिमा रहेर अगाडि बढ्ने महानुभावहरूका लागि ठिकठिकैको समय हो भनेर भन्न मिल्छ। बन्द व्यापार आदिमा सक्रिय रहने महानुभावहरूलाई पनि विशेष राम्रो हुन सक्नेछ। छात्र छात्रा विद्यार्थी वर्गका लागि नराम्रो समय होइन। हजुरहरूले विशेष रूपमा आफूले पहिलेदेखि गर्न नभ्याएका कुनै पनि कामधन्दा आदिमा सक्रिय रहनुपर्ने खालको समय पनि रहन्छ। जति पनि हजुरहरू पदोन्नतिका लागि अघि बढ्दै हुनुहुन्छ, हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको संकेत देखिन्छ। खैरो वा ध्वाँसे रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा तपाईहरू सक्रिय रहनुहुन्छ भने हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। माया प्रेमको गाँठो कसिलो हुनेछ भने विद्यार्थी वर्गका लागि उत्तम भाग्यबल हो। प्रवास क्षेत्रमा रहनेहरूका लागि पनि उत्तम भाग्यबल देखिएको छ। आज तपाईहरूको मन पनि प्रसन्न रहन सक्छ भने तपाईहरूले कुनै पनि आफूले चाहिँ नयाँ काममा हात लगाउने, नयाँ व्यक्तिलाई पूर्ण विश्वास गर्ने यो काम चाहिँ नगर्नुहोला। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ खैरो वा ध्वासे, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि सिंह राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रह।
टरस वृष राशि,
आजको दिन आजको समय वृष राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृप लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अन्य ग्रहको स्थिति विचार गर्दा आज कुनै पनि पदमा बसेर काम गर्ने महानुभावहरूका लागि राम्रो देखिन्छ। तपाईहरूले अरूलाई केही शिक्षा दिन सक्नुहुनेछ। काम गर्दा सोचेको परिणाम तपाईहरूले प्राप्त गर्न सक्ने समय हो भने भाग्योन्नतिको समय पनि हजुरहरूका लागि रहन्छ। एउटै कामबाट दोहोरो लाभ तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूले बोलेका कुराहरू पूरा गर्न सक्नुहुनेछ। दीर्घकालिक विशेष योजनाहरू कार्यान्वयन गर्न सक्नुहुनेछ। आज सामाजिक र परोपकारी काममा हजुरहरूको मन जान सक्छ। तपाईहरूले अनुभवी व्यक्तिहरूबाट साथ, सहयोग र सल्लाह लिन सक्नुहुनेछ। कुनै पनि सुझाव तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। आज आश मारेको काम बन्न सक्नेछ। तपाईहरूले पोलदेखि गर्न नभ्याएका, पोलदेखि गर्न नजानेका कुनै पनि कामधन्दा आदिमा सक्रिय रहनुपर्नेछ।
बौद्धिक र प्राज्ञिक क्षेत्रमा तपाईहरुको ध्यान केन्द्रित हुन सक्नेछ। आज प्रतियोगितात्मक क्रियाकलापमा तपाईहरुको ध्यान केन्द्रित हुन सक्नेछ। हरेक ठाउँमा तपाईहरुले प्रतिस्पर्धा गर्नुपर्ने खालको समय पनि रहेको छ। तपाईहरुले कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने यात्रु वर्गका लागि राम्रो समय देखिन्छ। आजको दिनमा तपाईहरुले खानपान आदिमा अलि विचार पुर्याउनुपर्छ र खानपानमा शुद्धता ल्याउनुपर्छ भन्ने खालको संकेत पनि देखिन्छ। तपाईहरुले जस्तै स्वास्थ्यमा देखा परेका विविध समस्या आदिलाई चाहिँ हल गर्न सक्नुहुनेछ। पोलदेखि कुनै पनि काम गर्न सक्नु भएको थिएन, पोलदेखि कुनै पनि काम गर्न भ्याउनु भएको थिएन भने त्यस्ता कामहरूमा तपाईहरू सक्रिय रहन सक्नुहुनेछ। आजको दिनमा जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, हजुरहरूलाई राम्रो हुन सक्नेछ। तपाईहरूले आफ्नो क्षेत्रमा साख कायम गर्न सक्ने खालको समय पनि रहन्छ भने परोपकारी भावना तपाईहरूमा आउन सक्छ। परोपकारका क्षेत्रमा तपाईहरूले ध्यान केन्द्रित गर्न सक्नुहुनेछ। आज तपाईहरूले ठिक्क बोल्नु राम्रो हुन्छ। हुन त दिन नकारात्मक होइन, तपाईहरूले बोलेका कुराहरू पूरा गर्न सक्ने खालको समय पनि रहन्छ। आज तपाईहरूमा केही एनर्जी आउन सक्छ, आँट, हिम्मत र पराक्रममा वृद्धि हुन सक्छ भन्ने खालको समय पनि रहन्छ। सामाजिक र परोपकारी काममा तपाईहरूको मन जान सक्छ भन्ने यस्तो संकेत देखिन्छ। अनुभवी व्यक्तिको सल्लाह अनुसार कुनै पनि काममा अगाडि बढ्दा हजुरहरूलाई राम्रो हुनेछ। व्यावसायिक कुनै पनि काममा तपाईहरू सक्रिय रहनुपर्नेछ। पेशागत जीवनमा साख कायम गर्न सक्ने खालको समय पनि रहन्छ। तपाईहरूले अरूको उन्नति प्रगतिका लागि विशेष खर्तिनुपर्छ कि अरूलाई केही सपोर्ट गर्नुपर्छ कि अरूलाई केही साथ दिनुपर्छ कि भन्ने यस्तो प्रकारको संकेत पनि देखिएको छ। हजुरहरूले जति धैर्यवान बन्नुहुन्छ त्यति नै तपाईहरूलाई राम्रो हुन सक्छ, त्यति नै तपाईहरू सफल बन्न सक्नुहुन्छ। क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै वैदेशिक प्रभाव पनि तपाईहरूमा रहन्छ। वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूलाई राम्रो हुन सक्नेछ। कृषि, पशु व्यवसाय आदिमा संलग्न रहने महानुभावहरूका लागि राम्रो हुन सक्नेछ। हजुरहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ, प्रेम सम्बन्धलाई राम्रो बनाउन चाहनुहुन्छ, हजुरहरूका लागि राम्रो हुन्छ। राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा वर्चस्व स्थापना गर्न सक्नुहुनेछ। तपाईहरूले स्वास्थ्यमा विशेष ध्यान दिँदा राम्रो हुन्छ। हुन त आजको दिनमा तपाईहरूमा अलिकति जागरुकता आउन सक्छ। छात्र छात्रा विद्यार्थी वर्गलाई राम्रो समय हो, उत्तम भाग्यबल तपाईहरूका लागि देखिन्छ। त्यसैले आज मेहनत गर्न नछोड्नुहोला। तपाईहरू पहिलेदेखि खटेका काममा सक्रिय भएर अगाडि बढ्नुपर्छ। नोकरी क्षेत्रमा तपाईहरू सक्रिय भएर अगाडि बढ्नुपर्छ अनि हजुरहरूलाई राम्रो हुनेछ। बन्द व्यापार आदिका क्षेत्रमा विशेष राम्रो हुन सक्छ। शुभ अङ्क 9 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ सेतो रङ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि कन्या राशि। इष्टदेव भगवान शिवजी। कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60%।
जेमिनाई मिथुन राशि,
आजको दिन आजको समय मिथुन राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। अष्टम स्थानमा चन्द्रमा भए पनि आजको दिनमा तपाईहरूमा सकारात्मक सोच रहन सक्नेछ। तपाईहरूले आज आफ्नै दैनिक काममा खट्नुपर्नेछ। अन्य ग्रहको स्थिति विचार गर्दा तपाईहरूले धेरै व्यक्तिहरूबाट बच्नु चाहिँ पर्छ है। काम गर्दै जाँदा तपाईहरूलाई फसाउने प्रयास चाहिँ गर्न सक्छन्। तपाईहरूलाई एकातिर साथ दिए जस्तो गर्छन्, अर्कोतिर तपाईहरूलाई अलि अप्ठ्यारोमा पार्न सक्नेछन्। तपाईहरू कुनै पनि आत्मबल र हिम्मतका साथमा काममा अगाडि बढ्दै गर्दाखेरि बाधा व्यवधान अरूले ल्याइदिन सक्छन्, तर हिम्मत नहार्नुहोला। सामाजिक र पारमार्थिक काममा तपाईहरूको झुकाव बढ्न सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। कामको जिम्मेवारी तपाईहरूमा बढ्न सक्छ। ठिक ठाउँमा सही तरिकाले काममा अगाडि बढ्ने प्रयासमा लाग्नु राम्रो हुन्छ। हुन त केही चुनौतीहरू पनि देखिन सक्छ, तर प्रयत्न गरिरहनुपर्छ। प्रयत्न गरिरहँदा तपाईहरूलाई सकारात्मक संकेत प्राप्त हुन्छ भन्ने यस्तो समय हो। तपाईहरूले आज अप्रत्याशित उपलब्धि हासिल गर्न सक्नुहुन्छ। आफूले सोच्दै नसोचेका कुनै पनि काममा सक्रिय रहनुपर्ने अवस्था आउन सक्नेछ। हुन त काम गर्दै जाँदा हजुरहरूको मन फुरुङ्ग पनि रहन सक्छ भन्ने खालको समय अलि बेलुकातिर चाहिँ देखिन्छ। दिनभरि जसो तपाईहरूले एउटै कुरालाई ज्यादा सोच्न सक्ने खालको समय पनि रहन्छ। तपाईहरूले प्रविधिसँग सम्बद्ध कुनै पनि उपकरणमा केही खराबी आएको महसुस गर्नुहुनेछ। महत्त्वपूर्ण काममा तपाईहरू सक्रिय रहनुपर्छ। महत्त्वपूर्ण काममा तपाईहरूले अगाडि बढ्नुपर्छ भन्ने समय त हो, तर महत्त्वपूर्ण काम नयाँ काम हो भने चाहिँ, जस्तै पहिलेदेखि आफूले नगरेको काम, कुनै पनि नयाँ क्षेत्र हो भने चाहिँ त्यहाँ केही तपाईहरूलाई असर पुग्न सक्छ। यो कुरामा भने तपाईहरूले ध्यान दिनुहोला। आजको दिनमा तपाईहरूले पहिलेदेखि आफूले गर्न नभ्याएका नजानेका काममा पनि अगाडि बढ्नुपर्ने अवस्थाहरू आउन सक्छ भने आज तपाईहरूको मनोबल अरूले गिराइदिन सक्ने सम्भावना पनि रहन चाहिँ रहेको हो। तपाईहरूलाई आज मक्खहरूले पार्न सक्छन् र विवादबाट बच्नुपर्छ। तपाईहरूलाई उकासेर अरू चाहिँ चोखिन सक्ने खालको सङ्केत पनि देखिएको छ। आज तपाईहरूले हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्नेछ। प्रतिस्पर्धी हाबी हुन सक्छन् भन्ने खालको समय पनि रहन्छ। सानातिना समस्याले गर्दा आफू अप्ठ्यारोमा पर्न सकिन्छ कि भन्ने यस्तो प्रकारको सङ्केत देखिएको छ। आज सही ठाउँमा सही तरिकाले काममा अगाडि बढ्ने प्रयासमा तपाईहरू लाग्नुपर्नेछ। हल्का कालो कालो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा सक्रिय रहनुभयो भने हजुरहरूलाई राम्रो हुन सक्नेछ। आज तपाईहरूले जस्तै गृहिणी वर्ग हुनुहुन्छ भने काम धन्दा आदिमा व्यस्त रहनु पर्ला अनि काम पनि गरिन्छ जस पनि पाइँदैन कि भन्ने यस्तो प्रकारको सङ्केत तपाईहरूका लागि देखिन्छ। स्वास्थ्यमा देखा परेका विविध समस्या आदिको अन्त्य तपाईहरूले गर्न सक्नुहुनेछ। हुन त स्वास्थ्यमा केही गडबड नै आउँदैन भन्ने समय होइन, तर औषधि ओखली मूलले तपाईहरूलाई राम्रो गर्न सक्नेछ। आजको दिनमा तपाईहरू घरभित्रभन्दा घर बाहिरका काममा व्यस्त रहन सक्ने र त्यसैबाट लाभ लिन सक्ने यस्तो प्रकारको सङ्केत पनि देखिएको छ। कृषि, पशुपालन आदिमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको सङ्केत पनि देखिन्छ र चोटपटकको सम्भावना आज पनि तपाईहरूका लागि पनि देखिएको छ। त्यसैले आफूले प्रयोग गर्ने कुनै पनि सवारी साधन आदिको प्रयोग गर्दा, धारिला चिजवस्तु आदिको प्रयोग गर्दा निकै होस पुर्याउनुपर्छ है भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। छात्र छात्रा विद्यार्थी वर्गले पनि विशेष अध्ययनमा भन्दा बाहिरी फाल्टु विषयमा ध्यान दिन सक्ने खालको समय रहेको छ। नोकरीमा लाग्ने महानुभावहरूले अलि बढी ज्यादा चासो दिनुपर्छ भन्ने खालको समय हो। बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा रहने महानुभावहरूका लागि खासै आत्तिनुपर्ने खालको समय होइन। तपाईहरूका गोप्य सूचनाहरू बाहिर न चाहिँ सक्छ, त्यसैले गोप्य सूचनाहरूलाई गोप्य नै राख्नु तपाईहरूका लागि राम्रो हुनेछ। आजको दिनमा हल्का कालो कालो रङको प्रयोग गर्दा तपाईहरूमा भए पनि आउने केही समस्याहरूमा सुधार आउन सक्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ कालो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि तुला राशि, इष्टदेव काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 45% रहनेछ।
क्यान्सर कर्कट राशि,
आजको दिन आजको समय कर्कट राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिनमा अलि बढी ज्यादा तपाईहरूले चासो दिनुपर्छ। कामधन्दा आदिमा विशेष खट्ने प्रयास गर्नुपर्नेछ। बौद्धिक क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्नेछ। आर्थिक कुनै पनि समस्यालाई हजुरहरूले हल गर्नुपर्छ भन्ने खालको सङ्केत देखिन्छ। जीवनसाथीसँगको सम्बन्धलाई तपाईहरूले राम्रो बनाउन सक्नुहुनेछ। तपाईहरूले दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा विशेष खटेर अघि बढ्न सक्नुहुनेछ। तपाईहरूले आर्थिक रूपमा आफू सबल बन्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। जीवनसाथीसँग भइरहेका विविध समस्यालाई हजुरहरूले हल गर्न सक्ने खालको सङ्केत पनि देखिएको छ। विभिन्न भौतिक सम्पत्ति र सवारी साधन प्राप्तिका लागि राम्रो समय तपाईहरूको देखिन्छ। तपाईहरूले आफूले प्राप्त गरेको धन, आफूले प्राप्त गरेको सामग्रीको सही प्रयोग गर्नुपर्छ भन्ने खालको सङ्केत देखिन्छ। तपाईहरूले पहिलेदेखि अध्ययनमा अलि बढी ज्यादा चासो दिनुपर्छ। विशेष केही ज्ञान गुणका कुराहरू सिक्ने प्रयासमा तपाईहरू लाग्नुपर्नेछ। आजको दिनमा तपाईहरूले मनोरञ्जनमा पनि केही केन्द्रित हुन सक्नुहुनेछ।
मनोरञ्जनात्मक क्षेत्रमा विशेष ध्यान दिन सक्ने समय हो भने व्यापार व्यवसाय आदिमा विशेष तपाईहरुको ध्यान केन्द्रित हुन सक्नेछ। विभिन्न अवसरहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरुले आफू अलि बढी ज्यादा उत्साहित बनेर अघि बढ्न सक्नुहुनेछ। तपाईहरुको जीवनशैलीमा केही परिवर्तन आउँछ कि भन्ने यस्तो प्रकारको संकेत पनि देखिन्छ। तपाईहरुले प्रेम सम्बन्धलाई राम्रो बनाउने प्रयास गर्नुपर्छ अनि हजुरहरूलाई पनि राम्रो हुन सक्छ। तपाईहरुले प्रियजनसँग अलि भेटघाट गर्न सक्ने अथवा प्रियजनसँग बसेर केही भलाकुसारी गर्न सक्ने यस्तो प्रकारको संकेत पनि देखिन्छ। राम रमाइलोमा तपाईहरुको ध्यान केन्द्रित हुन सक्छ भने दम्पति बीचमा भइरहेका समस्यालाई हल गर्न सक्नुहुनेछ। तपाईहरुले आम्दानी बढाउन सक्नुहुन्छ, आम्दानीका स्रोतहरू पहिल्याउन सक्नुहुनेछ। विभिन्न भौतिक स्रोत साधनहरू हजुरहरूले जुटाउन सक्नुहुनेछ। आतिथ्यपूर्ण मान सम्मान प्राप्त गर्न सक्नुहुनेछ। मेहनत तपाईहरुले गर्न सक्नुहुनेछ भने परिश्रमको बलले धेरैको मन लोभ्याउन सक्नुहुनेछ। तपाईहरुले साझेदारी अथवा पार्टनरसिपमा कुनै पनि काममा सक्रिय हुनुहुन्छ भने लाभ लिन सक्नुहुनेछ। ज्ञान आर्जनका क्षेत्रमा विशेष रूपमा खट्न सक्नुहुनेछ। आफूले नजानेका कुराहरू अरूसँग सिकेर तपाईहरु अघि बढ्ने प्रयासमा लाग्नुहोला अनि मात्र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनमा जस्तै क्षेत्रगत हिसाबमा कुरा गर्दा प्रवास क्षेत्र राम्रो छ। वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि काममा तपाईहरु अप्ठ्यारोमा हुनुहुन्थ्यो भने त्यसलाई सुधार गर्न सक्नुहुनेछ भने खेल क्षेत्रमा रहने महानुभावहरूका लागि पनि राम्रो समय देखिन्छ। कृषि, पशु पालन आदिमा तपाईहरुको ध्यान केन्द्रित हुन सक्नेछ भने कृषि क्षेत्रमा सक्रिय रहने महानुभावहरूलाई राम्रो पनि हुन सक्नेछ। आजको दिनमा विशेष राजनीतिक र सामाजिक प्रभाव तपाईहरुमा बढ्न सक्छ। राजनीतिक क्षेत्रमा अनि सामाजिक क्षेत्रमा वर्चस्व स्थापना गर्न सक्नुहुनेछ। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूका लागि राम्रो समय देखिन्छ। गृहिणी वर्गका लागि नराम्रो समय होइन। गृहिणी वर्गले पनि घरायसी कामधन्दाबाट विशेष लाभ लिन सक्नुहुन्छ भने स्वास्थ्यमा देखा परेका विविध समस्यालाई हल गर्न सक्नुहुनेछ। आजको दिनमा जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ हजुरहरूले अध्ययनमा विशेष जोड दिन पर्छ अनि राम्रो हुन्छ भन्ने खालको संकेत देखिन्छ। जति पनि नोकरी क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ हजुरहरूलाई पनि राम्रो हुन सक्छ। तपाईहरुका लागि पनि उत्तम भाग्यबल देखिन्छ भने साझेदारी रूपमा कुनै पनि व्यवसायमा अगाडि बढ्ने महानुभावहरूलाई राम्रो समय देखिन्छ भने भौतिक कुनै पनि स्रोत सामग्रीहरू तपाईहरुले जुटाउन सक्ने, भौतिक सम्पत्तिहरू तपाईहरुले जुटाउन सक्ने यस्तो प्रकारको संकेत पनि देखिन्छ। विशेष रूपमा सिन्दुरे रङको प्रयोग गर्दा अझ तपाईहरुलाई राम्रो हुन्छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि वृश्चिक राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
लियो सिंह राशि,
आजको दिन आजको समय सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा अन्य ग्रहको स्थिति विचार गर्दा तपाईहरूमा साहसीपन बढ्न सक्छ। आँट हिम्मतले जस्तोसुकै समस्या परे तापनि तपाईहरू अगाडि बढ्न सक्नुहुनेछ। आज केही चुनौतीहरू तपाईहरूमा देखा पर्न सक्नेछ। तपाईहरूले भौतिक साधन जुटाउन सक्नुहुनेछ। विभिन्न तपाईहरूले चाहिँ आफूले गरेका काम धन्दाबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। परिस्थितिसँग केही सम्झौता गर्नु परे पनि प्रयत्न गर्दा लक्ष्यमा पुग्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि तपाईहरूका लागि देखिन्छ। तपाईहरूले आफूले बोलेको कुरालाई पुरा गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। अधिकार र प्रतिष्ठा जोगाउन तपाईहरू सफल बन्न सक्नुहुनेछ। भोलिदेखि आफूले गर्न नभ्याएका कुनै पनि काम धन्दा आदिमा तपाईहरू सक्रिय रहन सक्नुहुनेछ। हजुरहरूले आफूले गर्नै पर्ने काममा विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। तपाईहरूले विशेष कामको चापबाट फुर्सद पाउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। विभिन्न सहयोग र उपहार पनि तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। आतिथ्यता तपाईहरूले ग्रहण गर्न सक्नुहुनेछ। तपाईहरूले आफ्नो क्षेत्र र विषयमा पकड कायम गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। आजको दिनमा तपाईहरूले जानेका कुनै पनि विषयवस्तुमा अगाडि बढ्न सक्नुहुनेछ। आज धेरै चिन्ता गरिरहनु राम्रो हुँदैन, हुन त डर र त्रास बिस्तारै न्यूनीकरण हुनेछ। आजको दिनमा हजुरहरूको अलिकति फरक सोच आउन सक्छ र काम गराइको शैली अलिकति परिवर्तन हुन सक्छ। खानपानको समय पनि केही परिवर्तन हुन सक्नेछ। महत्त्वपूर्ण काम गर्नु छ भने मातृपक्षबाट अथवा घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूबाट आशीर्वाद लिनु हजुरहरूका लागि फाइदा हुनु हो। तपाईहरूले चाहिँ जस्तै आफ्नै क्षेत्रमा आफ्नै विषयवस्तुमा ध्यान दिनुहोला। कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि यात्रुवर्गका लागि पनि राम्रो समय हो। तपाईहरूलाई खुसी मिल्न सक्छ र अधिकार प्राप्तिका लागि तपाईहरू जुट्न सक्नुहुन्छ, सङ्घर्ष गर्न सक्नुहुन्छ र हजुरहरूले पनि लाभ लिन सक्नुहुन्छ। हरेक ठाउँमा तपाईहरूले प्रतिस्पर्धा गर्नुपर्छ। प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराएर परिणाममुखी नतिजा तपाईहरूले निकाल्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। मामा वा मामली पक्षबाट विशेष तपाईहरूले लाभ लिन सक्नुहुनेछ। तपाईहरूले विशेष गीत सङ्गीत आदिका क्षेत्रमा ध्यान दिन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। तपाईहरू रमाउन सक्नुहुन्छ, खुसी हुन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। जति पनि तपाईहरू व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, हजुरहरूलाई पनि राम्रो हुन सक्नेछ। हुन त अहिलेको समय र परिस्थिति अनुसार धेरै ठुलो लाभ त नहोला, तर दैनिक गुजारा तपाईहरूले चलाउन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिएको छ। तपाईहरूमा राजनीतिक प्रभाव पर्न सक्छ, तपाईहरूमा सामाजिक प्रभाव पनि पर्न सक्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। हजुरहरूले विशेष रूपमा हरेक ठाउँमा प्रतिस्पर्धा गरेर अघि बढ्नुपर्ने खालको समय पनि रहेको छ। तपाईहरूले कुनै पनि नयाँ ठाउँमा भ्रमण गर्नुपर्ने अवस्था आउन सक्छ अथवा भ्रमणका लागि केही योजना पनि बनाउन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। तपाईहरूले चाहिँ जस्तै सेतो रङको प्रयोग गर्नुभयो भनेदेखि राम्रो हुन सक्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिएको छ। तपाईहरूले आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्ने प्रयासमा लाग्नुहोला। परिणाममुखी नतिजा निकाल्न तपाईहरू सक्षम बन्न सक्नुहुनेछ। खानपानमा पनि केही सुधारको सङ्केत देखिन्छ भने तपाईहरूलाई गिराउन खोज्ने व्यक्तिहरू आफै गिर्छन्। विशेष रूपमा तपाईहरू अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरूले वैदेशिक प्रभाव बढेको महसुस गर्नुहुन्छ। प्रवास क्षेत्रमा रहनेहरूका लागि उत्तम भाग्यबल हो भने प्राय तपाईहरूका लागि नराम्रो समय छैन। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि धनु राशि, इष्ट देव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
भर्गो कन्या राशि,
आजको दिन आजको समय कन्या राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहन्छ त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अन्य ग्रहको स्थिति परिस्थिति विचार गर्दा आजको दिनमा हजुरहरूले गुरुजन आदिबाट आशीर्वाद प्राप्त गर्ने अथवा भएन भने अग्रज महानुभावहरूबाट आशीर्वाद प्राप्त गर्न सक्ने खालको समय रहन्छ भने बुद्धिको उपयोग गर्दा हजुरहरू लक्ष्यमा पुग्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। गृहिणी वर्गहरूले विशेष लाभ लिन सक्ने खालको सङ्केत देखिन्छ। तपाईहरूमा इच्छा शक्ति बढ्न सक्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। हजुरहरूले पहिलेदेखि चिताउँदै नचिताएका कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अघि बढ्न सक्नुहुनेछ। गुरुजन आदिको विशेष साथ र सहयोगले तपाईहरूलाई केही सल्लाहले काम गर्न मद्दत पुग्न सक्नेछ। प्रतिभा प्रदर्शन गरेर प्रशंसा प्राप्त गर्न सक्ने खालको सङ्केत देखिन्छ भने प्रसिद्धि पनि तपाईहरूले कमाउन सक्नुहुनेछ। बौद्धिक कार्यमा विशेष खटिरहँदा लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। हरेक ठाउँमा तपाईहरूले प्रतिस्पर्धा गर्नुपर्नेछ। प्रतिस्पर्धीलाई उछिन्दै आम्दानी बढाउन सक्नुहुन्छ। केही अवसर पनि तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो सङ्केत देखिन्छ। तपाईहरूले अधिकार प्राप्तिका लागि अलि सङ्घर्ष गर्नुपर्नेछ। आफ्नो क्षेत्रमा तपाईहरूले अधिकार जमाउन सक्नुहुन्छ भन्ने खालको सङ्केत तपाईहरूका लागि देखिन्छ। रचनात्मक कार्यमा जुट्दा विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि हजुरहरूका लागि रहन्छ।
भर्सक आफ्ना कमी कमजोरी आदिलाई सुधार गर्ने प्रयास गर्नुहोला। आफ्ना कमी कमजोरी आदिलाई तपाईहरूले सुधार गर्नुभयो भनेदेखि अरूले फ्याट्ट तपाईहरूलाई केही दोष लगाउन पाउँदैनन्। आज दैनिकीमा केही परिवर्तन आउन सक्नेछ। आफ्नो इष्टदेवको स्मरण गरेर कुनै पनि काममा सक्रिय रहँदा हजुरहरूलाई राम्रो हुन सक्छ। आज आफ्ना कमी कमजोरी आदिलाई हजुरहरूले सुधार गर्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरूको दैनिकीमा केही परिवर्तन आउन सक्छ भन्ने खालको सङ्केत देखिन्छ। हतार हतार गरेर कुनै पनि काममा तपाईहरू अगाडि बढ्नु त्यति राम्रो हुँदैन। आजको दिनमा कुनै पनि वाद विवाद आदिबाट तपाईहरूले बच्ने प्रयासमा लाग्नुपर्छ। विवादित विषय आदिलाई सुधार गर्ने प्रयास गर्नुभयो भनेदेखि हजुरहरूलाई राम्रो हुन सक्छ भने दैनिक गुजारा तपाईहरूले चलाउन सक्नुहुनेछ। आजको दिनमा तपाईहरूले हरियो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा विशेष ध्यान पुर्याउन सक्नुहुनेछ। कृषि, पशुपालन आदिका क्षेत्रमा विशेष ध्यान दिन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। तपाईहरूले नोकरी क्षेत्रमा ध्यान दिन सक्नुहुनेछ। आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्न सक्नुहुनेछ। छात्र छात्रा विद्यार्थी वर्गका लागि राम्रो समय मान्न सकिन्छ। छात्र छात्रा विद्यार्थी वर्गले आजको दिनमा आफूले विशेष अध्ययनमा जोड दिन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। तपाईहरूले पहिलेदेखि गर्न नभ्याएका अथवा गर्न नजानेका कुनै पनि काम धन्दा आदिमा सक्रिय रहनुपर्ने अवस्था आउन सक्छ। गृहिणी वर्गले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। राजनीतिक प्रभाव पनि तपाईहरूका क्षेत्रमा रहन सक्छ भने सामाजिक क्षेत्रमा तपाईहरूको दिलचस्पी रहन सक्नेछ। तपाईहरूले खेल क्षेत्रमा विशेष रूपमा सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। कृषि, पशुपालन आदिमा तपाईहरू जस्तै खटिराख्नु भएको छ भने त्यसै क्षेत्रमा हुनुहुन्छ भने लाभयुक्त समय हो। वैदेशिक क्षेत्रमा रहनेलाई उत्तम भाग्यबल देखिन्छ भने विद्यार्थीवर्गका लागि पनि राम्रो भाग्यबल देखिएको छ र विद्यार्थीवर्गले पनि हरियो रङको प्रयोग गर्दा विशेष तपाईहरूलाई राम्रो हुन्छ। आज गरिब गुर्बा दीन दुखी असहायलाई केही सहयोग पनि गर्नुपर्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मकर राशि, इष्ट देवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 7 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
लिब्रा तुला राशि,
आजको दिन आजको समय तुला राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अन्य ग्रहको स्थिति हेर्दाखेरि तपाईहरूले विशेष वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि कामहरूमा सक्रिय रहनुपर्ने अवस्था आउन सक्छ अथवा घर बाहिरका काममा तपाईहरूले ज्यादा ध्यान दिन सक्ने खालको सङ्केत पनि देखिएको छ। आज नोकरी क्षेत्रमा रहने महानुभावहरूका लागि राम्रो समय हो। आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि तपाईहरू नोकरी क्षेत्रमा रहनेका लागि हो। जस्तै भन्नुको मतलब तपाईहरूले पहिले नै आफूले नोकरी क्षेत्रमा हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ, तर तपाईहरू अब आज चाहिँ कुनै पनि कसैले केही अवसरहरू ल्याइदिए भनेर अथवा तपाईहरूलाई कसैले केही यस्तो हुन्छ अरे भनेको भरमा अघि बढ्नुभयो भनेदेखि चाहिँ नयाँ क्षेत्रबाट चाहिँ हजुरहरूलाई हानि हुन सक्नेछ। तपाईहरू जस्तै कुनै पनि खेल क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि आज ठिकठिकैको समय हो। सामान्य सामान्य तरिकाले तपाईहरू अगाडि बढ्न सक्नुहुनेछ। पुरानो सम्झौता तोड्नुपर्ने आवश्यकता आउन सक्नेछ। दिगो फाइदाका लागि तपाईहरू अगाडि बढ्न सक्नुहुनेछ भने अरूको व्यवहारले तपाईहरूलाई केही शङ्का उब्जाउन सक्छ कि भन्ने खालको सङ्केत पनि देखिन्छ। मान्यजन आदिको सल्लाह र सुझावलाई शिरोधार्य गर्दा हजुरहरूका लागि राम्रो हुन सक्छ। तपाईहरूले आफै मनोमानी तरिकाले काममा अगाडि बढ्नुभन्दा अरूले आफूलाई केही सल्लाह र सुझाव दिए भने त्यो हिसाबले अगाडि बढ्दा हजुरहरूलाई राम्रो हुन सक्छ। कृषि, पशुधन आदिबाट हजुरहरूलाई राम्रो हुन सक्छ भने पहिलेका कमी कमजोरी आदिलाई सुधार गर्ने मौका पनि तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। महत्वाकांक्षी योजना
फलीभूत हुन सक्छ भन्ने खालको संकेत तपाईहरुका लागि देखिन्छ। प्रयत्न गर्दा विशेष काम गर्ने वातावरण तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरु व्यावहारिक बन्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। जति पनि हजुरहरूले आफूले काममा अगाडि बढ्दै हुनुहुन्छ तपाईहरुले हडबड चाहिँ गर्न हुँदैन। आफूले कुनै पनि कामलाई दोहोऱ्याएर तेर्याएर भए पनि सफल बनाउनका लागि अगाडि बढ्न चाहिँ सक्नुहुनेछ। तर आज साथ दिने भन्दा तपाईहरुको विरोध गर्ने ज्यादा हुन सक्छन् कि यो कुरामा तपाईहरुले ध्यान दिनुहोला। आजको दिनमा आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्ने प्रयास गर्नुहोला। हुन त आज तपाईहरुको कुनै पनि चिजवस्तुहरू हराउन सक्ने, चोरी हुन सक्ने यस्तो प्रकारको संकेत पनि देखिएको छ। आज शङ्का ज्यादा रहन सक्छ। तपाईहरुको शङ्का पनि अरूले ज्यादा गर्न सक्छन् कि भन्ने खालको संकेत पनि देखिएको छ। आफूले सही ठाउँमा समय खर्चने प्रयासमा लाग्नुपर्छ अनि हजुरहरूलाई राम्रो हुन सक्नेछ। आज ज्यादा मन खिन्न बनाउनु तपाईहरुका लागि राम्रो हुँदैन। पहिलेदेखि गर्न नभ्याएका काममा पनि तपाईहरु अगाडि बढ्ने सोचमा लाग्न सक्नुहुनेछ। तपाईहरुले सामाजिक क्षेत्रमा अगाडि बढ्दै गर्दा त्यहाँ पनि शत्रुहरू ज्यादा रहन सक्छन् र राजनीतिक क्षेत्रमा पनि ज्यादा शत्रुहरू रहन सक्छन् भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। तपाईहरुले सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूले विशेष लाभ लिन सक्ने खालको समय अलि होइन। सरकारी क्षेत्रमा रहनेलाई, राजनीतिक क्षेत्रमा रहनेहरूलाई आज भने जस्तो अलि हुँदैन कि भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। तपाईहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ तपाईहरूका बीचमा केही विवाद आउन सक्छ, यसमा चाहिँ अलि ध्यान दिनुहोला। तपाईहरूले पहिलेदेखि जस्तै आफू चाहिँ खेल क्षेत्रभन्दा फाल्टु क्षेत्रमा, जस्तै तपाईहरूले चाहिँ खेलकुद क्षेत्रमा हुनुहुन्थ्यो भने त्योभन्दा फाल्टु क्षेत्रमा तपाईहरूले सोच राख्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि हो भने नोकरी क्षेत्रमा रहने महानुभावहरूले पनि आजको दिनमा धेरै बचेर अगाडि बढ्नुपर्छ। विद्यार्थीवर्गका लागि पनि न्यून भाग्यबल भएको समय हो। आज घरिघरि मन खिन्न हुन सक्छ, कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो तपाईहरूमा चाहिँ अलिकति काहीँ न काहीँ यस्तो अवस्थाहरू रहन सक्छ र कसैले उटपट्याङ कुराहरू तपाईहरूको छेउमा गरिदिन सक्छन्। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि कुम्भ राशि, इष्टदेवी दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 45% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
आजको दिन आजको समय वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा अन्य ग्रहको स्थिति विचार गर्दा कतै भ्रमण गर्ने सोच विचार तपाईहरूमा आउन सक्नेछ। घरभन्दा कतै बाहिर जाउँ भन्ने यो भाव तपाईहरूमा आउन सक्छ भने मिश्रित प्रभाव भएको समय पनि तपाईहरूका लागि हो भनेर भन्न मिल्छ। इष्टमित्र र सहयोगीहरूसँग तपाईहरूको झुकाव बढ्न सक्छ। इष्टमित्र सहयोगीले पनि तपाईहरूलाई साथ दिन सक्नेछन् भने आफन्त आदिबाट तपाईहरूलाई नराम्रो हुने खालको समय होइन। आज कुनै पनि काम बिग्रने डर तपाईहरूमा थियो भने त्यो डरको अन्त्य हुन सक्छ भन्ने खालको संकेत पनि तपाईहरूका लागि देखिन्छ। तपाईहरूका आफन्त आदिले तपाईहरूलाई केही साथ सहयोग पनि गर्न सक्छन् भन्ने खालको संकेत देखिन्छ। पहिलेदेखि आफूले गर्न नभ्याएका अथवा गर्न नजानेका कुनै पनि कामधन्दा आदिमा तपाईहरू सक्रिय रहनुपर्ने अवस्था पनि आउन सक्नेछ। विशेष रूपमा हाँके ताकेका कामधन्दा आदिमा तपाईहरू सक्रिय भएर अघि बढ्नुपर्नेछ। तपाईहरूका कुनै पनि अप्ठ्यारा परिस्थिति आदिको अन्त्य हुन सक्नेछ। सञ्चित रकम कतै खर्च गर्ने विचार हजुरहरूमा आउन सक्छ भने तपाईहरूका दैनिक आवश्यकताहरू पुरा पनि हुन सक्ने खालको समय रहन्छ। आज तपाईहरूको पारिवारिक केही असमझदारी थियो भने यसमा केही न केही कन्ट्रोल आउँछ अथवा बाधा व्यवधान अप्ठ्यारो आदिलाई तपाईहरूले सुधार गर्न सक्नुहुनेछ। मेहनत गर्दा तपाईहरू सफल बन्न सक्नुहुनेछ भने परिस्थितिसँग तपाईहरूले सम्झौता गर्नुपर्ने अवस्था पनि आउन सक्छ। घरिघरि मन पनि तपाईहरूको खिन्न रहन सक्छ। कहाँ जाउँ के गरौँ यस्तो अवस्थामा बेलुकातिर तपाईहरू पर्न सक्ने समय हो। दिनभरि जसो हजुरहरूले आफूले गरेका कामबाट लाभ लिन सक्नुहुनेछ। आफन्त आदिबाट हजुरहरूलाई केही साथ र सहयोग प्राप्त हुन सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। आजको दिनमा सहयोगी आदिले तपाईहरुलाई साथ नदिने खालको समय पनि होइन। विशेष लाभ पनि लिन सक्नुहुन्छ भने आफ्ना आवश्यकताहरू तपाईहरुले पूरा गर्न सक्नुहुनेछ। आफूले आत्तिन हुँदैन, जति धैर्यवान बन्नुहुन्छ त्यति नै हजुरहरू सफल बन्न सक्नुहुनेछ। आज राम रमाइलोमा तपाईहरुको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। छोटामोटा काममा तपाईहरु सक्रिय रहनुपर्छ। कतै भ्रमण गर्ने सोच विचार पनि तपाईहरुमा आउन सक्छ भन्ने खालको संकेत देखिन्छ। लामो समयदेखि तपाईहरु चाहिँ कुनै पनि अप्ठ्यारोमा हुनुहुन्थ्यो भने अप्ठ्यारोबाट तपाईहरु अलि दूर जान सक्नुहुन्छ अथवा तपाईहरु सम्हालिन सक्नुहुनेछ। आफूले मन पराएका मानिसलाई आफ्नो मनमुटुमा तपाईहरुले सजाउन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। तपाईहरुले विशेष निलो रङको प्रयोग गर्दै आफ्ना कामधन्दा आदिमा सक्रिय रहनुभयो भनेदेखि हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। तपाईहरूले आफूले प्राप्त गरेको धन रुपैयाँ पैसालाई सही सदुपयोग गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। आजको दिनमा तपाईहरूले आफूले गर्नै पर्ने काममा चाहिँ सक्रिय रहनुहोला। क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै तपाईहरू राजनीतिक क्षेत्रमा रहने महानुभावहरूका लागि कुरा गर्दा नराम्रो समय होइन। हजुरहरूले आज धेरै व्यक्तिलाई प्रभावित बनाउन सक्नुहुन्छ, अरू व्यक्तिबाट पनि तपाईहरूले साथ लिन सक्नुहुन्छ भन्ने यस्तो संकेत देखिन्छ भने सामाजिक क्षेत्रमा वर्चस्व स्थापना गर्न सक्नुहुनेछ। समाजमा तपाईहरूले राम्रो काम गरेर लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। आजको दिनमा तपाईहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ, घरायसी काममा व्यस्त रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूलाई पनि राम्रो हुन सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। नआत्तिनुहोला। तपाईहरूले स्वास्थ्यमा देखिएका विविध समस्यालाई पनि अन्त्य गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। विशेष रूपमा तपाईहरू जति पनि वैदेशिक क्षेत्रमा हुनुहुन्छ, प्रवास क्षेत्रमा हुनुहुन्छ, हजुरहरूले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। धैर्य धारण गरेर अगाडि बढ्नुहोला। छात्र छात्रा विद्यार्थी वर्गका लागि पनि उत्तम भाग्यबल रहन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मीन राशि, इष्टदेव भगवान श्री गणेश, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60%।
सेजिटेरियस धनु राशि,
आजको दिन आजको समय धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल मिल्दैछ। आज अन्य ग्रहको स्थिति विचार गर्दा तपाईले बोल्दाखेरि आज बोली पूर्ण अरूले काट्न सक्ने खालको समय चाहिँ होइन, त्यसैले आफूले मेहनत गर्नुहोला। तपाईहरूमा भएका केही कमी कमजोरी आदिलाई सुधार गर्ने प्रयासमा लाग्नुहोला। तपाईहरूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्नु राम्रो हुनेछ र तपाईहरूको प्रयास पनि सफल हुन सक्नेछ। तपाईहरूले आजको दिनमा घर परिवारका सदस्य आदिलाई विशेष सम्झाउनु पर्ने बुझाउनु पर्ने अवस्था आउन सक्नेछ। कुटुम्ब र इष्टमित्रलाई चित्त बुझाउन तपाईहरूले अलिकति गाह्रो पर्छ कि भन्ने खालको संकेत देख्न चाहिँ देखिएको हो, तर पनि अन्तिममा तपाईहरूले सम्झाउन सक्ने समय त्यहाँ पनि देखिन्छ। एउटै कामलाई दोहोऱ्याएर गर्नुपर्ने स्थिति परिस्थिति तपाईहरूमा सृजना हुन सक्नेछ। कामलाई तपाईहरूले सफल बनाउन सक्नुहुनेछ। तपाईहरूमा भइरहेका समस्या आदिलाई तपाईहरूले सफल बनाउन सक्नुहुनेछ। प्रतिस्पर्धीहरूसँग सतर्क भएर काम गरेकोमा तपाईहरूलाई राम्रो हुनेछ। तपाईहरूले मनपर्ने भौतिक स्रोत साधनहरू जोड्न सक्नुहुन्छ। तपाईहरूमा केही बाधा व्यवधानहरू थिए भने ती बाधा व्यवधान आदिको अन्त्य गर्न सक्नुहुन्छ भने कुनै पनि दौडधुप तपाईहरूले कार्यक्षेत्रमा गर्नुपर्ने हुन्छ। इष्टमित्र र परिवारजनका साथमा तपाईहरू अगाडि बढ्न सक्नुहुनेछ। सहयोग र उपहार आदि प्राप्त गर्न सक्ने खालको संकेत पनि देखिएको छ। तपाईहरूले अरूका समस्या आदिलाई हल गरिदिनका लागि अगाडि बढ्नुपर्नेछ। आफ्नोभन्दा पनि अरूको समस्या समाधानका लागि तपाईहरू सक्रिय रहनुपर्नेछ भने तपाईहरूले दोस्रो व्यक्तिबाट मद्दत पाउन सक्ने खालको समय पनि हो। अरूले तपाईहरूलाई साथ दिन सक्नेछन्। प्रयासरत रहनुपर्नेछ अनि तपाईहरू सफल बन्न सक्नुहुनेछ। तपाईहरूले गरेको निर्णय सही पनि हुन सक्ने खालको समय रहन्छ। आज खोज अनुसन्धानमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्नेछ अथवा केही कुराहरू गर्नुपर्छ, केही सिक्नुपर्छ, आफू अगाडि बढ्नुपर्छ भन्ने भाव तपाईहरूमा आउन सक्नेछ।
भने खानपानमा विशेष ध्यान दिन सक्नुहुनेछ। खानपिनका कुनै पनि परिकारहरू तपाईहरूले प्राप्त गर्न सक्ने खालको सङ्केत देखिन्छ। घरमा कोही व्यक्तिको आगमन हुन सक्छ अथवा कसैलाई आफूले स्वागत गर्नुपर्ने, सत्कार गर्नुपर्ने यस्तो अवस्था पनि रहन सक्नेछ। आजको दिनमा हजुरहरूले कुरा काट्ने व्यक्तिहरूबाट अलिक बचेर सक्रिय रहनुपर्नेछ। कुरा काट्ने व्यक्तिहरूबाट अलिक टाढा रहनुहोला। जोसुकैका कुनै पनि कुरालाई फ्याट्ट पत्याइहाल्न पनि अलिक गाह्रो पर्नेछ। क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै तपाईँहरू सरकारी क्षेत्रमा हुनुहुन्छ, सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने हजुरहरूका लागि राम्रो हुन सक्छ, हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो सङ्केत देखिन्छ। राजनीतिक प्रभाव पनि तपाईँहरूमा रहन सक्छ भने राजनीतिक क्षेत्रमा तपाईँहरू सक्रिय रहने महानुभावहरूले पनि विशेष लाभ लिन सक्नुहुनेछ। सामाजिक क्षेत्रमा वर्चस्व स्थापना गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। तपाईँहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ, गृहिणी वर्गले आफूले चालेका कदममा सफल हुन सक्ने खालको समय पनि रहन्छ भने तपाईहरूले पहिलेदेखि आफूले गर्न नभ्याएका काम धन्दा आदिमा सक्रिय रहनुपर्ने अवस्था गृहिणी वर्गका लागि देखिन्छ। आज कृषि क्षेत्रमा रहनेहरूका लागि कुरा गर्दा कृषि, पशु पालन आदिमा विशेष ध्यान दिन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ भने वैदेशिक क्षेत्रका कुनै पनि कामधन्दा आदिमा सक्रिय भइरहँदा लाभ लिन सक्नुहुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। नआत्तिनुहोला, आफूले गर्नै पर्ने काममा विशेष ध्यान दिएर अगाडि बढ्नुहोला, हजुरहरू सफल बन्न सक्नुहुनेछ र प्रवास क्षेत्रबाट हजुरहरूलाई राम्रो हुन सक्नेछ। उत्तम भाग्यबल तपाईहरूका लागि रहन्छ। जति पनि हजुरहरू छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। तपाईहरूका लागि पनि उत्तम भाग्यबल देखिन्छ, नआत्तिनुहोला। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मेष राशि, इष्ट देवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
क्याप्रिकन मकर राशि,
आजको दिन आजको समय मकर राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अन्य ग्रहको स्थिति हेर्दाखेरि आज तपाईहरूको मनोबल गिराउनका लागि अरू सक्रिय भए पनि अरू तपाईहरूलाई पूर्ण गिराउनका लागि असफल नै बन्छन्। प्रतिस्पर्धा तपाईहरूले गर्नुपर्छ। हरेक ठाउँमा तपाईहरू जागरुक भएर लागि परेर अघि बढ्नुपर्छ अनि राम्रो हुनेछ। मेहनत गर्दा विभिन्न अवसरहरू तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ भने दैनिकीमा केही परिवर्तन आउन सक्छ भन्ने खालको सङ्केत देखिन्छ। तपाईहरूले हिम्मतले काम बनाउन सक्नुहुन्छ। आँट र हिम्मतका साथमा अगाडि बढ्ने प्रयासमा लाग्नुहोला। ईर्ष्यालु मन भएका व्यक्तिहरूबाट अलिक टाढा रहनु हजुरहरूका लागि राम्रो हुनेछ। आज आफ्नो बुद्धिको प्रयोग गरेर लाभ लिने प्रयासमा लाग्नुहोला। सानोतिनो प्रयत्न आफूले गरिरहनुपर्छ। सानो प्रयत्नले पनि ठुलो फाइदा तपाईले लिन सक्नुहुन्छ। यस्तो प्रकारको सङ्केत देखिन्छ। दीर्घकालसम्म फाइदा हुने कुनै पनि काममा तपाईहरू सक्रिय रहनुपर्छ अनि राम्रो हुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। तार्किक क्षमतामा वृद्धि हुन सक्ने खालको सङ्केत तपाईहरूका लागि देखिन्छ। आज मान सम्मानमा विशेष तपाईहरूले ध्यान दिनुपर्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। विगतको सफलताले थप काम गर्न तपाईहरूलाई हौसला मिल्न सक्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। तपाईहरूले हिम्मतिलो काम गर्न सक्नुहुनेछ। विशेष आफ्ना साथीभाइ इष्टमित्र आदिसँग घुलमिल हुन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। कडा मेहनत चाहिँ गर्नुपर्छ र तपाईहरू सफल पनि बन्न सक्नुहुनेछ र लगनशीलताको थप आवश्यकता पनि तपाईहरूका लागि देख्न चाहिँ देखिएको छ। आजको दिनमा आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग पनि गर्न सक्नुहुन्छ भन्ने सङ्केत पनि देखिएको छ। आज तपाईहरूले जस्तै आफूले मन पराएका व्यक्तिलाई मनमुटुमा सजाउन सक्ने खालको समय हो भने प्रेमी प्रेमिकाका लागि राम्रो समय रहेको छ। कुनै पनि साझेदारी काम धन्दाबाट तपाईहरुले लाभ लिन सक्नुहुन्छ। साझेदारी पेसा व्यवसाय आदिमा तपाईहरुको ध्यान केन्द्रित हुन सक्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको हो। आजको दिनमा पहिलेदेखि आफूले गर्न नजानेका काममा पनि पो अगाडि बढ्नुपर्छ कि भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। आत्तिन चाहिँ हुँदैन। जति पनि हजुरहरूले आफूले धैर्यवान बनेर अगाडि बढ्नुहुन्छ, हजुरहरूमा एक प्रकारको शक्ति पनि बढ्दै जान्छ। तपाईहरूमा भइरहेका लेनदेनका चाहिँ कुनै पनि मुद्दाहरू थिए, यस्ता मुद्दाहरूमा तपाईहरू फँसिराख्नु भएको थियो भने लेनदेनका मुद्दाहरू किनारा लाग्न सक्छ अनि तपाईहरूलाई राम्रो हुन सक्नेछ। तपाईहरूले मिठा मिठा परिकारहरू प्राप्त गर्न सक्नुहुन्छ। विभिन्न अवसरहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। खानपानमा विशेष ध्यान दिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। हजुरहरू जति पनि राजनैतिक क्षेत्रमा हुनुहुन्छ, सामाजिक क्षेत्रमा हुनुहुन्छ, हजुरहरूले वर्चस्व स्थापना गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूलाई पनि राम्रो हुन सक्नेछ। प्रेमी प्रेमिकाका लागि नराम्रो समय होइन। खेल क्षेत्रमा तपाईहरुको रुचि जागृत हुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। कृषि, पशु पालन आदिमा तपाईहरुको विशेष ध्यान केन्द्रित हुन्छ। त्यस्तै क्षेत्रमा हुनुहुन्छ भने हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। वैदेशिक प्रभाव तपाईहरुमा पर्न सक्छ। कतै प्रवास क्षेत्रमा हुनुहुन्छ भने आफूले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। छात्र छात्रा विद्यार्थी वर्गका लागि राम्रो समय हो। हजुरहरूले आफूले चाहिँ अध्ययनबाट लाभ लिन सक्नुहुन्छ। उत्तम भाग्यबल तपाईहरुका लागि पनि रहन्छ भने नयाँ केही खोजमा छात्र छात्रा लाग्नुपर्ने हुन सक्नेछ। नोकरी क्षेत्रमा केही अवसरहरू हजुरहरूले प्राप्त गर्न सक्ने खालको समय हो भने नोकरी क्षेत्रमा रहनेहरूका लागि राम्रो हुन सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। रातो रङको प्रयोग गरे अझ हजुरहरूलाई राम्रो हुन सक्नेछ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि वृष राशि, इष्टदेव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
एक्वारियस कुम्भ राशि,
आजको दिन आजको समय कुम्भ राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा आफ्नै बलबुतामा तपाईहरुले काम गर्नुपर्नेछ। अन्य ग्रहको स्थिति विचार गर्दा तपाईहरुलाई कसैले फसाउन सक्ने, तपाईहरुलाई कसैले चाहिँ केही नराम्रो गर्न सक्ने यस्तो प्रकारको संकेत पनि देखिन्छ। धेरै ठुलो आशावादी बनिरहनु तपाईहरुका लागि राम्रो हुँदैन। तपाईहरु लगनशील बनिरहनु भयो भने हजुरहरूलाई राम्रो हुन्छ। इमान्दारी बनेर काममा अगाडि बढ्ने प्रयासमा लाग्नुहोला अनि हजुरहरूलाई राम्रो हुन सक्छ। विशेष उपलब्धि हासिल गर्न सक्नुहुन्छ, विशेष लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरुका लागि देखिन्छ। तपाईहरुले निकै मेहनत गरेर अगाडि बढ्नुपर्नेछ। आर्थिक सङ्कटको निवारण तपाईहरुले गर्नुपर्छ भन्ने खालको संकेत तपाईहरुका लागि देखिन्छ। समय र नियमको अनुशासनलाई उल्लङ्घन गर्नु तपाईहरुका लागि राम्रो हुँदैन। सही काममा सही तरिकाले अगाडि बढ्नुभयो भने हजुरहरूका लागि राम्रो हुन्छ भन्ने संकेत देखिन्छ। तपाईहरुले आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्ने प्रयास गर्नुहोला। कतै बेकारको खर्च हुन सक्ने खालको संकेत देखिन्छ। तपाईहरुले आज तीर्थ मन्दिर आदिको भ्रमणमा निस्कन सक्ने खालको संकेत पनि देखिन्छ। कतै तपाईहरुले अरूको इच्छा पूर्तिका लागि आफ्नो महत्त्वपूर्ण समय दिनुपर्ने अवस्था आउन सक्नेछ। अरूको काम गर्दा गर्दै आफ्नो समय त्यत्तिकै खेर जान्छ कि भन्ने खालको संकेत देखिन्छ। समय र नियमको अनुशासनलाई उल्लङ्घन गर्नु तपाईहरुका लागि राम्रो हुँदैन। सही काममा सही तरिकाले अगाडि बढ्ने प्रयास गर्नुभयो भने हजुरहरूका लागि राम्रो हुनेछ। हरेक ठाउँमा तपाईहरुले प्रतिस्पर्धा गर्नुपर्छ। तपाईहरुका शत्रुहरू सक्रिय रहन सक्छन् कि भन्ने खालको संकेत देखिन्छ। आँटेका हाँकेका ताकेका काम धन्दा आदिमा विशेष सक्रिय भएर अगाडि बढ्नुहोला र गोपनीयतामा विशेष ध्यान दिनुभयो भने हजुरहरूका लागि राम्रो हुन सक्नेछ। तपाईहरुले आजको दिनमा आर्थिक उपलब्धि हासिलका लागि केही मेहनत गर्दै हुनुहुन्छ भने चाहिँ त्यहाँ केही समस्याहरू पनि आउँछ कि भन्ने खालको सङ्केत देखिन्छ। श्रमको सही सदुपयोग गर्नुपर्छ। जस्तै श्रमिक वर्ग हुनुहुन्छ भने तपाईहरूले आज अरूको काम गरिरहँदाखेरि पनि पूर्ण श्रमबाट लाभ लिन अलिक गाह्रो पर्छ कि भन्ने यस्तो प्रकारको सङ्केत चाहिँ देखिएको छ। हजुरहरूले आज सेतो रङको प्रयोग गरेर आफ्ना काम धन्दा आदिमा अगाडि बढ्नुभयो भने हुन सक्ने धेरै ठुल्ठुला समस्याहरूबाट हजुरहरू बच्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरूले जुन आफ्नो काम हो त्यसमा ध्यान राख्ने प्रयास गर्नुहोला। तपाईहरूले ध्यान ज्यादा मोडिरहने प्रयास नगर्नुहोला, नभए तपाईहरूलाई अप्ठ्यारो पर्न सक्नेछ। क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै वैदेशिक क्षेत्र चाहिँ तपाईहरूका लागि राम्रो हो, तर स्वदेशबाट विदेश जाँदै हुनुहुन्छ भने चाहिँ झन्झट चाहिँ आउँछ। तर प्रवास क्षेत्रमै पोलदेखि हुनुहुन्छ भने तपाईहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। कृषि, पशुपालन आदिमा विशेष तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ। हुन त त्यहाँ पनि तपाईहरूलाई केही अप्ठ्यारो बाधा व्यवधान पर्न सक्छ कि भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। नआत्तिनुहोला, आफूले गर्नै पर्ने काममा अगाडि बढ्नुहोला। विशेष प्रेमी प्रेमिकाका लागि नराम्रो समय होइन आजको दिनमा, तर तपाईहरूले त्यतिखेर चाहिँ नराम्रो मान्नुहुन्छ जब तपाईहरूले बाणीमा कन्ट्रोल गर्नुहुन्न, रिस रागमा कन्ट्रोल गर्नुहुन्न। तपाईहरू आज अलिक कम्ती बोल्नुहुन्छ भने चाहिँ राम्रो हुन्छ। फेरि होइन जता पायो त्यतै आफूले लापरवाही गर्नुहुन्छ भने चाहिँ अलि बाणीमा कन्ट्रोल नगर्दा र रिस रागमा कन्ट्रोल नगर्दा चाहिँ अलि अप्ठ्यारो पनि हुन्छ बेलुकातिर। यो कुरामा ध्यान दिनुहोला। तपाईहरू दम्पतिले पनि यही कुरामा ध्यान दिनुहोला। जति पनि हजुरहरू बन्द व्यापारमा रहने महानुभावहरू हुनुहुन्छ, बन्द व्यापारमा रहने महानुभावहरूले आज भनेकै लाभ लिन अलिक गाह्रो पर्नेछ। कतै विवादमा पनि आफू पर्न सकिन्छ कि भन्ने खालको सङ्केत देखिन्छ। छात्र छात्रा विद्यार्थी वर्गमा केही कमी कमजोरीहरू रहन सक्छ। न्यून भाग्यबल तपाईहरूका लागि रहने देखिन्छ। तपाईहरूले पनि सेतो रङको प्रयोग गर्नुहोला अनि मात्र राम्रो होला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मिथुन राशि, इष्ट देव चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 50% रहनेछ।
पाइसेस मीन राशि,
आजको दिन आजको समय मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज तपाईहरुले अन्य ग्रहको स्थिति विचार गर्दा आफूले कतै पहिले लगानी गर्नुभएको छ भने राम्रो लाभ लिन सक्नुहुन्छ, अथवा पहिले पहिले आफूले लगानी गरेको ठाउँमा तपाईहरुलाई जान मन लाग्ने अथवा भ्रमण गर्न मन लाग्ने यस्तो भाव तपाईहरुमा आउन सक्छ भने जति पनि हजुरहरू श्रमिक वर्ग हुनुहुन्छ, श्रम गरेको ठाउँमा तपाईहरु काममा अगाडि बढ्दै हुनुहुन्छ भने लाभ प्राप्त गर्न सक्नुहुनेछ। श्रमिक वर्गले विशेष लाभ प्राप्त गर्दा तपाईहरुलाई खुसी पनि मिल्न सक्छ, यस्तो संकेत देखिन्छ भने आजको दिनमा विशेष काममा अगाडि बढ्ने प्रयासमा तपाईहरु लाग्नुहोला। व्यावसायिक काममा तपाईहरु सक्रिय भएर अगाडि बढ्ने प्रयासमा लाग्नुहोला अनि हजुरहरूलाई राम्रो हुन्छ। लामो समयदेखि नबनेका, पहिलेदेखि आफूले गर्न नभ्याएका कुनै पनि काम धन्दा आदिमा सक्रिय रहनुपर्छ भन्ने खालको संकेत तपाईहरुका लागि देखिन्छ। कुनै पनि साझेदारी, पेसा, व्यवसाय आदिमा तपाईहरु सक्रिय भएर अगाडि बढ्नुपर्नेछ। सट्टापट्टा आदिमा तपाईहरुले ध्यान दिन सक्ने खालको संकेत देखिन्छ। केही जिम्मेवारी तपाईहरुले प्राप्त गर्ने खालको समय पनि हो भने श्रमको उचित मूल्य तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ। पैतृक धन सम्पत्ति आदिको प्रयोग गर्न सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरुका लागि देखिन्छ। विशेष फाइदाको समय पनि तपाईहरुका लागि हो भनेर भन्न मिल्छ। विभिन्न भौतिक स्रोत साधनहरू तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ। आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्न सक्नुहुन्छ भन्ने संकेत देखिन्छ भने तपाईहरुले आफूले पहिलेदेखि गर्न नभ्याएका, गर्न नजानेका काममा पनि सक्रिय रहनुपर्ने अवस्था आउन सक्नेछ। तपाईहरूले जस्तै लगनशील चाहिँ बन्नुपर्छ, आफूले चाहिँ काहीँ न काहीँ समस्यामा परेका व्यक्तिहरूको उद्धार गर्नुपर्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। आजको दिनमा तपाईहरूले जस्तै कुनै सट्टापट्टा आदिमा विशेष ध्यान दिनुपर्ने अवस्था पनि आउन सक्नेछ। आजको दिनमा तपाईहरू व्यापारी वर्ग हुनुहुन्छ भने अलि बढी ज्यादा सक्रिय भएर अगाडि बढ्नुपर्नेछ। खनिज पदार्थ अथवा प्राकृतिक स्रोत साधन आदिको कारोबार गर्दा विशेष तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूले छात्र विद्यार्थीवर्गले आजको दिनमा विशेष सक्रिय रहनुपर्नेछ। कृषि, पशुपालन आदिका क्षेत्रमा विशेष ध्यान दिएर अगाडि बढ्न सक्नुहुन्छ। तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। खेल क्षेत्रमा तपाईहरूको रुचि बढ्न सक्नेछ। प्रेमी प्रेमिकाका लागि राम्रो समय हो। प्रेम सम्बन्धलाई तपाईहरूले चाहिँ राम्रो बनाउन सक्नुहुनेछ। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूका लागि राम्रो समय देखिन्छ। आज राजनीतिक प्रभाव पनि तपाईहरूमा रहन सक्छ। विशेष लाभ तपाईहरूलाई पनि मिल्न सक्छ भने शत्रुहरू पनि आज कमजोर हुन सक्नेछन् भने आजको दिनमा तपाईहरूले खनिज पदार्थ अथवा प्राकृतिक स्रोत साधन आदिको चाहिँ कारोबारबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। आज तपाईहरूका आय स्रोत बढ्न सक्ने खालको समय चाहिँ हो, तर आफू लगनशील बन्नुपर्नेछ। नोकरी क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय हो भनेर भन्न मिल्छ। आजको दिनमा बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि पनि नराम्रो समय होइन, तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। छात्र छात्रा विद्यार्थी वर्गका लागि आजको समय राम्रो हो। उत्तम भाग्यबल तपाईहरूका लागि हो। तपाईहरूले आज साथीभाइ इष्टमित्र आदिबाट पनि केही न केही अध्ययनका लागि अगाडि बढ्दै गर्दाखेरि मद्दत प्राप्त गर्न सक्ने अथवा उनीहरूबाट केही तपाईहरूले ज्ञान प्राप्त गर्न सक्ने यस्तो सङ्केत देखिन्छ। सेतो रङको प्रयोग गर्नु अझ तपाईहरूका लागि राम्रो हुनु हो र पश्चिम दिशातिर फर्केर आफूले विशेष आफ्ना काम धन्दा आदिमा अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुन्छ। विद्यार्थी वर्गले पश्चिम दिशातिर फर्केर अध्ययनमा जोड दिँदा तपाईहरू सफल बन्न सक्ने, तपाईहरूलाई चाहिँ केही अझ जागरुकता बढ्न सक्ने यस्तो प्रकारको सङ्केत हो। नआत्तिनुहोला, आफूले धैर्य धारण गरेर अगाडि बढ्नुहोला। दिन चाहिँ शुभ छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कर्कट राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम कार्यमा अगाडि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ। सबैको दिन शुभ रहोस्। धन्यवाद।